हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 20 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 4 तारिक पौष शुक्ल पञ्चमी तिथि पर्दैछ। नेपाल सम्बत 1145 पोहेला थ्व पञ्चमी, शतभिषा नक्षत्र, ब व करण, सिद्धि योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले पहिलादेखि बोक्दै आउनुभएको सामान्य चिना त्यसको ठिक डबल लम्बाइमा हुन्छ, जसमा सप्तवर्गीय कुण्डली रहन्छ, जसमा तपाईले कुन समयमा कुन दशा चल्दैछ, कुन अन्तर्दशा चल्दैछ विक्रम सम्वतमा राखेका हुन्छौँ र आफैले घरैमा बसेर पनि ए अहिलेको समयमा यो यो दशा अन्तर्दशा चलेको रहेछ भनेर विक्रम सम्वतमा राखेका कारणले गर्दा घरैमा बसेर दशा अन्तर्दशा पत्ता लगाउन सक्नुहुन्छ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ त्यो दशा चलेका बेलामा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्र प्रमाण सहित नेपालीमा अर्थ हामी दिने प्रयास गरेका छौँ बृहत्तर चिनामा। र सँगसँगै तपाईँको जन्मकालिक समयका आधारमा कुन बार जन्मदाखेरि के फल हुन्छ, तपाईँको बार कुन हो, तपाईँको तिथि कुन हो, तपाईँको नक्षत्र कुन हो, त्यसका आधारमा के फल हुन्छ, त्यो सबै संस्कृतमा प्रमाण, नेपालीमा अर्थ हुन्छ। र सँगसँगै दोष निवारणका लागि कुन विधि गर्नुपर्छ, संस्कृतमा प्रमाण, श्लोक र नेपालीमा अर्थ सहित हामी दिन्छौँ। लगभग तपाईँको आयु 100 वर्षको आयु हुन्छ र 100 वर्ष व्यक्ति बाँच्दाखेरि के गुण हुन्छ, के दोष हुन्छ, कुन उपाय गर्नुपर्छ भनेर हरेक वर्षको हरेक समयको त्यो किसिमको कुराकानी दिन्छौँ हामी बृहत्तर चिनामा। यस किसिमको सबै कुरा शास्त्र प्रमाण सहित नेपालीमा अर्थ सहितको बृहत्तर चिना बनाउनु पर्छ भने हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। के हो, कसो हो, कस्तो हुन्छ सोध्नुभयो भने हामी एउटा अरू कसैको बनाएको चिनाको वा यस्तो हुन्छ भनेर देखाउनेछौँ, सल्लाह गरौँला। यस किसिमको कुराकानी राख्यौँ। आज जन्मने शिशुको आद्य दशा राहु दशा अनि धान्य दशा रहने भएका कारणले गर्दा राहुको मन्त्र ओम राङ राहवे नमः अनि धानियाको मन्त्र ओम श्रीम धनदे धान्यै स्वाहा, यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अवैधानिक काममा संलग्न रहन खोज्ने र सँगसँगै छिट्टो प्रगति गर्न खोज्ने, अपुतालीको सम्पत्ति, चिट्ठाको सम्पत्ति, अर्काले दिने गिफ्टका बारेमा बढी चिन्तित रहने शिशुहरू रहन्छन्। त्यस किसिमको दोष नरहोस्, आफ्नो पौरखमा आफ्नो बलबुतामा विश्वास गर्ने किसिमका रहुन् भन्नका लागि पनि मन्त्रहरू श्रवण गराइदिँदा राम्रो रहन्छ। अपराध अनुसन्धानमा र बिगार्ने, भत्काउने, नाच्ने कामहरूमा, जस्तो घर बनाउने, पुरानो घर भत्काउने, बाटो खन्ने, यस्ता कामहरूमा संलग्न रहने शिशुहरू रहन्छन् आज जन्मने शिशुहरू। अहिले हामी यो सातामा ग्रहको अवस्थितिका आधारमा रोगका बारेमा कुराकानीमा जोडिँदैछौँ। शनि ग्रह यदि तपाईँको जन्मकुण्डलीमा वक्रत छ, नीच छ, रोगसँग स्वास्थ्यसँग सम्बन्धित नकारात्मक अवस्था रहेको छ भने शरीरको कालो, कपालमा समस्या र सँगसँगै नसामा समस्या देखिन सक्छ। यो कुरालाई विशेष ध्यान दिनुहोला। र जाँगरमा समस्या आउँछ। शनि ग्रह विकृत भयो भने पटक्कै जाँगर चल्दैन, अल्छीका कारणले गर्दा लाग्ने रोगहरू लाग्न सक्छन्। र वास्तुशास्त्र अन्तर्गतमा पुरुषका लागि पूर्व उत्तर कुना विशेष राम्रो हुनुपर्छ वास्तुशास्त्रमा, र महिलाका लागि स्वास्थ्य बिग्रियो भने विचार गर्नुहोला, दक्षिण पश्चिम कुनामा तपाईँको अधिक मात्रामा पानी छ, फोहोर मैला छ अधिक मात्रामा भने राम्रो हुँदैन भने पुरुषका लागि पूर्व उत्तर कुनामा गरुङ्गो चिज छ, आगो जस्तो चिज छ भने त्यहाँ पुरुषका लागि स्वास्थ्यमा ठुलो समस्या हुन्छ।
यो कुराकानी हामीले जोड्दैछौँ। यो साताभरि हामी कुण्डली विश्लेषणका सटिक सटिक कुराकानीमा स्वास्थ्यसँग जोडिएर बारका आधारमा व्याख्या विश्लेषण गर्ने कोसिस गर्दैछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्नेछ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ।
वृष राशि,
वृष राशिका लागि आम्दानी बढ्ने, उठ्नुपर्ने रकम पनि हात लागि हुने, धेरै श्रमपछि अलिकति मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला कि भन्ने संकेत पनि गर्दैछ। विचार गर्नुहोला। मालमत्ता पनि चोरी वा नष्ट हुने योग छ। सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि कामको दायित्व बढ्नेछ। परिवारजनमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सचेत रहनुहोला। अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा राम्रै प्रगति हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रतिष्ठित काम गर्ने मौका छ भने व्यापार तथा उद्योगतर्फ पनि फाइदाको योग छ।
सिंह राशि,
सिंह राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग रहेको छ भने आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। बेलुकी पख पनि राम्रै फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि काममा सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
तुला राशि,
तुला राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाउने योग छ। कामबाट फुर्सद मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ। सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला।
धनु राशि,
धनु राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय छ।
मकर राशि,
मकर राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता नै मिल्नेछ। भाग्योन्नतिको समय रहेको छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। मान सम्मान पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। अलि बाध्यताका काममा जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 20 गते शनिवारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र सावधानी अपनाउनु पर्ने समयका बारेमा कुराकानीमा जोडिँदैछौँ। अभिजित मुहूर्त, राम्रो समय, हरेक काममा जित भन्ने अर्थ राख्दछ। बिहानको 11:48 देखि 12:29 रहन्छन् राम्रो समय। ब्रह्म मुहूर्त, त्यो समयमा काम गर्न सजिलो हुँदैन भने बिहान सबेरै उठेर ब्रह्म मुहूर्तमा उठेर 5:30 देखि 6:09 भित्र हे भगवान मैले यस्तो यस्तो काम गर्दैछु, आज यो काम बनोस् भनेर भगवान सामु पुकार गर्नुभयो भने ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी तपाईँकोमा आइपुग्छ। ट्राफिक जाम हुँदैन, धेरै मान्छेले धेरै सूचनाहरू पठाएका हुँदैनन् यो ब्रह्म मुहूर्तमा। यो समयमा तपाईँले गरेको कामना पुरा हुन्छ भनेर बताइन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै राहुकाल, सावधानी अपनाउनु पर्ने नराम्रो समय चाहिँ बिहानको 9:32 देखि 10:50 रहन्छ। यमघण्टक काल दिउँसो 1:26 देखि दिउँसो 2:44 रहन्छ। गुलिक काल बिहान 6:57 देखि 8:15 रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। अमृत योग पर्दैछन् रातिको 11:02 र चन्द्रमाको दिशा पश्चिम दिशा रहने भएका कारणले गर्दा आज घरबाट निस्किएपछि पश्चिम दिशालाई कि त दाहिना बनाएर कि त सम्मुख बनाएर यात्रामा जानुभयो भने विभिन्न किसिमका काल, राहु, बार घात, तिथि घात, नक्षत्र शूल, बार शूल यस्तो पर्दैन र दुर्घटना भयो नै भने पनि जोगिन्छ वा दुर्घटना हुनबाट जोगाउँछ, यसरी बताइन्छ। यो कुरा विचार गर्नुहोला। तपाईँको जय होस्, कामना होस् भनेर हामीले पुकार गर्दछौँ। नजिकमा रहेको मठ मन्दिर चैत्य गुम्बा केही छ भने दाहिने परिक्रमा गरेर तपाईँ जानुभयो भने झन राम्रो हुन्छ। दोहद पनि विचार गर्न सक्नुभयो भने अझै धेरै राम्रो हुन्छ। दैनिक दिनको बार बेला, रातको बार बेला हुन्छ, त्यो समय पनि विचार गर्न सक्नुहुन्छ। सँगसँगै दैनिक होरा हुन्छन्, ती समयहरू पनि विचार गर्न सक्नुहुन्छ। होरामा पनि कुन प्रकृतिको काम तपाईँले गर्न खोज्दै हुनुहुन्छ त्यो प्रकृतिको होरा छानेर तपाईँले काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सही निर्णय गरेपछि दुर्घटनाको सम्भावना रहेको छ भने यात्रामा काहीँ कतै भने त्योबाट तपाईँ बच्न सफल हुनुहुनेछ। कसो कसो दिमागले सही निर्णय गर्नेछ। यसलाई दुर्घटना दोष नाशक दोह द भनिन्छ भने गर्भवती महिलाले खाँदाखेरि सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मठ मन्दिर चैत्य गुम्बा जे छ आफ्नो पूजा गर्ने तरिकाले, सम्झने तरिकाले नमस्कार गर्ने, परिक्रमा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, बोट बिरुवामा पानी लगाउने अनि यात्रामा जाने गर्नुभयो भने तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बनोस्, फलोस्, फुलोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरू, गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच, कृषि काम, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो प्राप्त छन्। अब हामी सुरुवात गर्छौं विशेष कुरा कस्तो ऐना घर वा कार्यालयमा राख्ने वा कस्तो चाहिँ ऐना घर वा कार्यालयमा नराख्ने, यो कुरा विशेष विचार गर्नुपर्छ। जस्तो ऐना प्रष्ट हुनुपर्छ, धमिलो किसिमको, भ्रमात्मक किसिमको, लाम्चो खालको अनुहार देखिने, पुड्को खालको अनुहार देखिने हुन्छ। कुनै कुनै ऐनाहरू प्रयोजन परक अवस्थामा हुन्छन् हैन, जस्तो कि कुनै चिज त्यसको दूरीभन्दा नजिक देखिने पनि बनाइनुपर्छ, कुनै चिज त्यसको दूरीभन्दा टाढा देखिने पनि बनाइनुपर्छ। तर तपाईले घरमा राखिने ऐनाहरूको जुन कुराकानी गर्दैछौँ त्यो चाहिँ एक्ज्याक्ट हुनुपर्छ, भ्रमात्मक किसिमको, डरलाग्दो किसिमको हुनु हुँदैन र सफा हुनुपर्छ ऐना, मजाले पुसपास पारेर राम्रो गरी राख्नुपर्छ ऐनालाई। र वर्ष चारपाटे वा अन्डाकार ऐना भयो भने यो चाहिँ राम्रो मानिन्छ। तर धमिलो भयो, चर्केको भयो, फुटेको भयो, खण्याङ खुणुङ परेको भयो भने यस किसिमको ऐनाले तपाईको घरको वास्तु दोष झर्ल्याम झुर्लुम बिगार्छ। त्यस अर्थमा ऐना राख्ने क्रममा यो साइज, सफा सुग्घर अनि आकार प्रकार यो कुरा विचार गर्नुपर्ने हुन्छ। अनि राखेको ऐनाले वास्तु दोष होइन, वास्तु गुण गर्न सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।